है त। कर्टिको स्पाइनल ट्र्याकको बारेमा सोध्यो भने लेग हुन्छ, आर्म हुन्छ, फेस हुन्छ है त। तिम्रो होमोकुलस याद गर्नुपर्छ होइन। होमोकुलस याद गरिसकेपछि याद भइहाल्छ त फेस यतातिर हुन्छ भनेर। त्यसपछि अनि आउँछ अनि सबै कन्भर्ज भएर बेजल ग्याङ्ग्लिया हुँदै आउँछ। अनि त्यसपछि कर्टिको स्पाइनल ट्र्याक हुँदै एन्टेरियरली आउँछ, एन्टेरियरली आएर तिम्रो पन्समा आउँछ, पन्सबाट मेडुलामा आउँछ, मेडुलाबाट के हुन्छ तिम्रो लोवर मेडुलामा गएर पिरामिडमा पुगेपछि पिरामिडमा डिकसेट हुन्छ। अनि कन्ट्राल्याटरल चाहिँ दिने ल्याटरल र के हुन्छ एन्टेरियर कर्टिको स्पाइनल ट्र्याक दिन्छ होइन यसरी है। अनि आर्म मसल्स, लेग मसल्स है। त्यस्तै गरी चाहिँ कर्टिको बल्बर ट्र्याक्ट आउँछ, कर्टिको बल्बर ट्र्याक्ट आउँछ होइन। अनि त्यसपछि त्यो त मसल्समा म्यास्टिकेसनको लागि त बल्ब भनेको त पन्स हो नि त होइन। त्यही भएर मेडुलरी बल्ब अथवा पन्स हुन्छ ब्रेन स्टेमलाई त। अब यहाँ ग्रे म्याटर हुन्छ, यसलाई हुन्छ हर्न भन्छ होइन, यसलाई चाहिँ एन्टेरियर हर्न, यसलाई चाहिँ पोस्टेरियर हर्न भन्छ। यहाँ आउँछ होइन। यहाँ एउटा डर्सल रुट जस्तो पनि बनाउनु पर्छ, डर्सल रुट ग्याङ्ग्लियन जस्तो सधैँ एभ्री टाइम बनाउनु, नत्र यो नै हो डर्सल रुट ग्याङ्ग्लियन भने यस्तो जस्तो रहेछ। सो बनाएँ होइन, बनाइसकेपछि के हुन्छ भन्दाखेरि तिम्रो पहिला सुरुमा त पछाडि होइन डर्सल कोलम, डर्सल कोलमले के के उ गर्छ भनेर थाहा पाउनु पऱ्यो नि। यो चाहिँ ग्रासिलिस र सिजी भनेर सम्झिनु पऱ्यो नि होइन। ग्रासिलिस र तिम्रो के अरे क्युनियाटस हुन्छ है त। ग्रासिलिस भने सेन्टरमा हुन्छ होइन, ग्रासिलिस भने सिजी लेख्नु भयो भने पछि ग्रासिलिस भने सेन्टरमा हुन्छ। यसले यसको काम भनेको के हुन्छ भन्दाखेरि तिम्रो अब डर्सल कोलमको काम के हो, फाइन टच, भाइब्रेसन, प्रोप्रायोसेप्सन भन्ने त थाहा छ होइन। भाइब्रेसन, प्रोप्रायोसेप्सन भन्ने त फाइन टच त युजली गरेर हुँदैन नि त, त्यही भएर फेसिकुलसको के हुन्छ फाइन टच भनेर सम्झिनु पऱ्यो है त। अब क्रुडसँग क्युनिएटस सम्झिने होइन, फेसिकुलस सम्झिनु पऱ्यो, फेसिकुलस है त। ग्रासिलिस फेसिलिस होइन, त्यो ग्रासिलिसले चाहिँ के हुन्छ लेगतिर लान्छ, एल छ त्यही भएर लेग लाने भयो होइन। अनि अर्को हुन्छ भाइब्रेसन र प्रोप्रायोसेप्सन त थाहा छ, फाइन टच पनि यसले लाने भनेर सम्झिनको लागि चाहिँ फेसिकुलस फाइन टच भनेर सम्झिनु पऱ्यो है त। सो अब यो त के हो डर्सल भयो होइन। डर्सल कोलम पछि के हुन्छ एन्टेरियर र ल्याटरल कोलम हुन्छ होइन। एन्टेरियर स्पाइनोथ्यालामिक ट्र्याक्ट र ल्याटरल स्पाइनोथ्यालामिक ट्र्याक्ट हुन्छ। ल्याटरल स्पाइनोथ्यालामिक हामीलाई थाहा छ पेन र टेम्परेचर है त। अब एन्टेरियर स्पाइनोथ्यालामिक ट्र्याक्ट के आउँछ क्रुड टच अनि प्रेसर है त। पेन टच र टेम्परेचर प्रेसर भने पेन र टेम्परेचर ल्याटरल स्पाइनोथ्यालामिक ट्र्याक्टले पेन र टेम्परेचर भयो। अनि क्रुड टच र प्रेसर चाहिँ के हुन्छ एन्टेरियर अगाडिबाट चाहिँ के हुन्छ टच हुँदाखेरि एकदमै हुन्छ, अगाडिबाट प्रेस गऱ्यो भने कस्तो मजा आउँछ टाइपको सम्झिनु पऱ्यो है त। एन्टी टच एन्टी प्रेसर है त। एन्ड अगाडिबाट प्रेस गर्ने, अगाडिबाट टच गर्ने है त, मजाले टच गर्ने त, क्रुड टच गर्ने त, टच गर्ने प्रेसर गर्ने। पेन र टेम्परेचर चाहिँ ल्याटरल स्पाइनोथ्यालामिक ट्र्याक्ट, यो चाहिँ सम्झिनु पऱ्यो। डर्सलबाट चाहिँ के हुन्छ भाइब्रेसन, प्रोप्रायोसेप्सन, फाइन टच चाहिँ के हुन्छ फेसिकुलस हुन्छ है त, त्यही सम्झिनु पऱ्यो है। सो अब यति भइसकेपछि तिम्रो यो त तिम्रो इप्सिल्याटरल भन्ने थाहा छ यो भने कन्ट्राल्याटरल भयो है त। अब 1 to 2 level होइन माथि गएर के भन्छ 1 to 2 level माथि गएर यसरी कन्ट्रा डिकसेट हुन्छ है त यो। अनि अब नेक्स्ट भनेको चाहिँ के हुन्छ पोजिसन सेन्स र प्रोप्रायोसेप्सन है त। भाइब्रेसन, प्रोप्रायोसेप्सन, पोजिसन सेन्समा र प्रोप्रायोसेप्सन है त। अनकन्सियस र कन्सियस प्रोप्रायोसेप्सन हुन्छ, जुन सेरेबेलमबाट आउने प्रोप्रायोसेप्सन हुन्छ नि त्यो चाहिँ के हुन्छ यसले गर्ने है त। अब तिम्रो सम्झिनु पर्यो सेरेबेलर होइन, क्युनियस सेरेबेलर र के हुन्छ स्पाइनो ओलिभरी न्युक्लियस हुन्छ है त। अब नाम भन्छ के भन्छ ओलिभ, ओलिभमा जान्छ त एल लोअर लिम्ब भयो होइन। अनि क्युनियस भन्छ त यु छ नि त, त्यही भएर अप्पर लिम्ब है त। अप्पर लिम्बको प्रोप्रायोसेप्सन चाहिँ लाने भनेको तिम्रो अप्पर लिम्बको प्रोप्रायोसेप्सन चाहिँ लाने, अप्पर लिम्बको प्रोप्रायोसेप्सन क्युनियस सेरेबेलरले होइन। स्पाइनो सेरेबेलर चाहिँ के हुन्छ स्पाइनो ओलिभरले लाने भनेको चाहिँ के हुन्छ लोअर लिम्बको है त। सो स्पाइनो ओलिभरी ओलिभले लोअर लिम्ब भयो होइन। अनि त्यसपछि क्युनियो छ नि त, त्यही भएर अप्पर लिम्ब लाने हो त। Cuneo cerebellar rostral spino cerebellar है त। सो अप्पर लिम्ब र लोअर लिम्बको पनि छुट्याउनु कसरी भन्ने सम्झिनु पऱ्यो है त। एन्टेरियर स्पाइनो सेरेबेलर ट्र्याक्ट के हुन्छ पोस्टेरियर स्पाइनो सेरेबेलर ट्र्याक्ट हुन्छ त। स्पाइनो सेरेबेलर है, यसले चाहिँ के हुन्छ यत्तिकै थाहा भएको पोजिसन सेन्स चेक गर्नको लागि। पोजिसन सेन्स भनेर चाहिँ हात तलमाथि तलमाथि गरेर हुन्छ नि that thing है त। सो एन्टेरियर स्पाइनोथालामिक ट्र्याक्ट सक्यो। अब आयो तिम्रो कर्टिको स्पाइनल ट्र्याक्ट है त। कर्टिको स्पाइनल ट्र्याक्टमा सुरुमा तिम्रो भोलिन्टरी मुभमेन्ट होइन त। भोलिन्टरी मुभमेन्ट भनेको के हुन्छ त्यो spine lateral cortico spinal tract, anterior cortico spinal tract है त। दुइटाले के हुन्छ भोलिन्टरी मुभमेन्ट लाने हो है त। Anterior cortico spinal tract, lateral cortico spinal tract voluntary movement है त, कन्ट्राल्याटरल लाने है त। त्यसपछि अब के हुन्छ फाइन बनाउने भनेको चाहिँ के भन्दाखेरि अब तिमीलाई फाइन मोटर होइन, फाइन जुन रेड न्युक्लियस हुन्छ नि, रेड न्युक्लियस रुब्रो भन्छ होइन, त्यहाँबाट आउने ट्र्याक्ट होइन, रेड न्युक्लियसबाट आउने, त्यसले चाहिँ के हुन्छ फाइन, रुबिना is fine हो नि त होइन, रुबी फाइन, रुबी भनेर त के एकदमै फाइन गरेर बनाउनु पर्छ नि, त्यही भएर स्पाइनल ट्र्याकले फाइन मोटर है त, फाइन विथ फाइन रुबी है त, फाइन भनेको रुबी है त। सो अब नेक्स्ट भनेको चाहिँ के हो तिम्रो रुब्रो स्पाइनल ट्र्याक पछि अर्को आउँछ तिम्रो ल्याटरल रेटिकुलो स्पाइनल ट्र्याक्ट है त। रेटिकुलो स्पाइनल ट्र्याक्ट ल्याटरल र मेडियल रेटिकुलो स्पाइनल ट्र्याक्ट हुन्छ है त। अब हेर्न पऱ्यो के हुन्छ, एआरएस सिस्टमबाट आउने टोन, यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ है त। यसले नै रुब्रो स्पाइनल ट्र्याक्टले नै गर्दाखेरि रेटिकुलो स्पाइनल ट्र्याक्ट होइन एआरएसबाट आउने inhibits the contraction, decrease tone हुन्छ है त। अनि अटोमेटिक ब्रिदिङ, त्यही भएर के भन्छ एआरएसबाट आउने भनेको ब्रिदिङ भयो, अनि त्यसपछि टोन है त, डिक्रिज टोन हुन्छ है, डिक्रिज टोन एआरएस है त। ल्याटरल स्पाइनल कर्टिको स्पाइनल ट्र्याक्ट। अब मेडियलले चाहिँ के हुन्छ, facial contraction increase the tone है त। अब लेट भयो भने के हुन्छ, डिक्रिज हुन्छ, you're decrease है त, अटोमेटिक ब्रिदिङ हुन्छ। अनि त्यसपछि अनि मिडियल लेट भयो भने चाहिँ डिक्रिज भएपछि के हुन्छ, चाँडो चाँडो आउने, मिडियली गएपछि त फेसिलिटेटेड कन्ट्र्याक्सन भइहाल्यो होइन। अब अर्को हुन्छ भेस्टिबुलर स्पाइनल ट्र्याकले त के हुन्छ तिम्रो ब्यालेन्सको लागि भइहाल्यो, पोस्चरको लागि भइहाल्यो होइन भेस्टिबुलर स्पाइनल। टेक्टो स्पाइनल ट्र्याक भनेको टर्न्स हेड, टर्न्स हेड भनेको चाहिँ हेड एन्ड उसको कोअर्डिनेसनको लागि, हेड हुनको लागि अगाडि हुनु परिहाल्यो होइन, टी अनि भिटी है त। सो अब यो कसरी याद गर्ने भनेर पिक्चर बनाउनको लागि चाहिँ नेक्स्ट पिक्चर बनाउँदैछु। Thank you.